गोघातक उपासक रे सम्मा सम्बुद्ध भगवानको पालामा। गो भनेको गाईलाई, घातक भनेको मार्ने उपासक। श्रावस्तीको नगरको छेउमा नै थियो तिनले गोघातक गर्ने। हेर्नुहोस् है, तिनले चाहिँ के गर्थे त भन्दाखेरि गौलाई गौमांस नभइकन कहिले पनि भात खाने थिएन ती उपासकले। हेर्नुहोस् है, गोमांस भयो भनेर बल्ल तिनले के गर्थे, भात खान्थे। अनि हो त्यस्तो गोमांसको गोलाई हत्या गरेको नि कति वर्ष लाग्यो त भन्दा टाकटुके 50 वर्ष गाई हत्या गरेको। कति वर्ष? 50 वर्षसम्म लगातार पानाति पाता भन्ने अकुशल कर्म गौलाई घातक गर्दै आए कि आएनन्? त्यसरी गौलाई मार्दै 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 आएको चाहिँ 50 वर्ष पुग्दाखेरि एक दिन के भयो भन्नुहुन्छ भने उसले गोलाई रे मारिसकेर उसले चाहिँ मासु बिक्री गर्न भनेर बाहिर जान्छन्, तर नजाँदै चाहिँ उसको लागि भनेर मासु निकालेर राखेका थिए गोमांस। अनि हो त्यसरी निकालेर राख्दाखेरि चाहिँ उसकी श्रीमतीले चाहिँ त्यो गोमांसलाई के गरिदिनु पर्थ्यो, पकाइदिन पर्थ्यो। त्यसरी पकाइदिन पर्दाखेरि चाहिँ उनले गोमांस बिक्री गर्न भनेर बजारतिर गए कि गएनन्? घरमा त आधा बिसा या 40-5 टिक्कल मात्रै गोमांस उसको लागि भनेर राखे कि राखेनन्? राख्दाखेरि एकछिनमा को आयो त भन्दाखेरि उसको मित्र आइपुगेछन्। मित्र आइपुग्दाखेरि जबरजस्ती मलाई गोमांस देऊ न, गोमांस देऊ न भनेर माग्न थाले तिनले। किन भन्दा मेरो घरमा पाहुना आएका छन्, पाहुना आएको कारणले गर्दाखेरि चाहिँ आज मलाई जसरी भए पनि शिकारसित भात खिलाउने इच्छा छ भनेर गोमांस माग्न थाले कि थालेनन्? थाल्दाखेरि उपासिकाले भन्छन् त्यसरी नमाग, यो घरमा भएका मेरा श्रीमानले त गोमांस नभइकन भात खान्नन्, गोमांस नभइकन भात खान्नन्। हो त्यो कारणले गर्दाखेरि चाहिँ उनले के गरेका छन् त भन्दाखेरि आफ्नो लागि भनेर चाहिँ आधा बिसा 40-5 टिकल जति गोमांस घरमा राखेका छन्, तिनको लागि मात्रै छ भन्दाखेरि माग्दा माग्दा नहुँदाखेरि अन्तिममा ती उसका मित्रले के गरे त भन्दाखेरि दे देऊ नदे नदेऊ भनेर एकैचोटि टेबलमा चढाइरहेको मांसलाई बोकेर हिँडिदिनु। हेर्नुहोस् है, अनि त्यसरी हिँडिदिँदाखेरि अब केही त लागेन, नलाग्दाखेरि चाहिँ अनि श्रीमतीले पनि के गरेन् त भन्दाखेरि चाहिँ घरमा जे तरकारीहरू थियो सागभाजी इत्यादि भयो, अनि तिनी तरकारीलाई नै पकाएर बेलुका उनका श्रीमान आइपुग्दाखेरि त्यही तरकारीहरूसित उनले टकारे कि टकारेनन्? टकार्दाखेरि त उपासकले यसरी टेबलमा हेर्छन्। टेबलमा हेर्दाखेरि चाहिँ टेबलमा गोमांस देख्छन्। गोमांस नदेख्दाखेरि तिमीलाई थाहा छैन यति पनि तिम्रा श्रीमानले चाहिँ यो गोमांस नभइकन भात खान्नन् भन्ने कुरा तिमीलाई थाहा छैन भन्दा थाहा थियो रे, तर पनि तपाईँका मित्रले चाहिँ जबरजस्ती आएर मागेर गोमांस लिएर गए। हो त्यो कारणले गर्दा मैले पनि घरमा जे छ त्यही पकाएर तपाईँलाई पकाएर खिलाएको भन्दाखेरि हुन्न रे, म गोमांस नभइकन म खान जान्दिनँ भनेर चाहिँ यो तरिकाले उदाएको एउटा छुरी थियो। हेर्नुहोस् है, टक्क त छुरीलाई टिपेर गोठतिर गए। अनि गोठमा गएर एउटा भर्खरै बढ्दै गरेको एउटा गाईलाई एकैचोटि मुखभित्र हात हाले तिनले। मुखभित्र हात हालेर जिउरो स्वाट्टै निकाले। जिउरो निकालेर गाईलाई तिनले घात पनि गरेका छन्, एकैचोटि जिउरो काटे भात खानको लागि। कस्तो भयो होला नि जिउरो काट्दाखेरि? अहिले त गर्नुहुन्छ। जिउरो काटे कि काटेनन्? अनि जिउरो काटेर ल्याएर उसकी श्रीमतीलाई लौ तिमीले यो पकाऊ भनेर दिइदिए। हेर्नुहोस् है, अनि त्यसरी दिइदिँदाखेरि अब श्रीमतीले नि बिचरा केही भन्न सक्दैनन्, गइन् अब पाकु पाकु पकाउनु पऱ्यो कि परेन? खट्टा बेगुनको अन्यसित होला नि तरिकाले, हो कि होइन? अनि त्यहाँबाट पकाइ तताइ गरेर ल्याएर ठक्क अगाडि ल्याएर टकाएर राखिदिन् कि राख्दैनन्? राख्दाखेरि बल्ल गोघातक उपासकले पनि ठक्क बसेर अब मैले यो गोमांसलाई लिन पर्यो भनेर भातलाई हाले। पहिला भातलाई हालेर त्यो जुरोलाई यसो लिएर अलिकति टोक्न मात्रै पाएका थिए, त्यो भित्रबाट के भयो भन्छन् एकैचोटि पोलेर उसको जिउरो पनि, हेर्नुहोस् है, एकैचोटि त्यो जिउरोहरू पोलेर फात्तै उसको जिउरो पनि तल झऱ्यो। अकुशलको फल एकैचोटि लाग्यो कि लागेन? त्यही भएर उपासक उपासिकाहरू आफ्नो जिउरोलाई राख्न सकेन भन्ने खतरा छ कि छैन? आफ्नो हेर्नुहोस् त, आफ्नो लागि भनेर अन्य प्राणीहरूलाई दुःख दिनु भनेको राम्रो हो त? आफ्नो स्वार्थको लागि अरू अरू प्राणीहरूलाई चाहिँ दुःख दिन राम्रो होइन। सबे तसन्ति दण्डस रे, सम्पूर्ण प्राणीहरू रे दण्ड भयहरूबाट डराउँछन् कि डराउँदैनन्? सबे भायन्ति मच्चुनो, सम्पूर्ण सत्व प्राणीहरू नि डराउँछन् कि डराउँदैनन्? सबै चाहिँ मर्नको लागि पनि डराउँछन्, कसैले दण्ड सजाय दिन्छन् भने पर पनि डराउँछन्।
अत्तनो उपमं कत्वा नहनेय न घातये रे। अत्तनो आफूलाई आफै उपमं कत्वा रे उपमा राखेर आफूलाई आफै उदाहरण दिएर रे कुनै प्राणीलाई पनि मार्दा नि नमार्नु, घात पनि नगर्नु, दुःख पनि नदिनु, हिंसा पनि नगर्नु, आफूले आफूलाई उदाहरण राख्नु रे। आफूलाई त्यसरी कुनै व्यक्तिले आएर त्यसरी जिउरो काटेको रुचि लाग्छ कि लाग्दैन? लाग्दैन भनेपछि अन्य प्राणीलाई पनि नगर्नु। आफूलाई आएर कसैले घाँटी काटेको रुचि लाग्छ? लाग्दैन भने अरू प्राणीहरूलाई पनि नगर्नु। आफूलाई चाहिँ कसैले आएर हिंसा गरेको रुचि लाग्छ? लाग्दैन भने अन्य प्राणीहरूलाई पनि हिंसा नगर्नु, आफूलाई उदाहरण राख्नु रे सम्मा सम्बुद्ध भगवानले, हो कि होइन? सम्पूर्ण प्राणीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि दण्डबाट तर्सिन्छन् कि तर्सिन्नन्? सम्पूर्ण प्राणीहरू मर्नको लागि डराउँछन् कि डराउँदैनन्? आफूले आफूलाई उपमा राखिएर अन्य प्राणीहरूलाई चाहिँ नि मार्दा नि नमार्नु, हिंसा पनि नगर्नु, गर्नु कि नगर्नु? अत्तनो उपमम कत्वा रे भगवानले चाहिँ आफूलाई चाहिँ उपमा दिएर आफूलाई उपमा आफूलाई उदाहरणको जग्गामा राखेर अरू प्राणीहरूलाई पनि दुःख कष्ट नदिनु। आफूलाई मनपर्छ त्यस्तो? आफूलाई आफ्नो धन सम्पत्ति अरूले चोरेको मनपर्छ? त्यसो भए अरूको पनि आफूलाई कसैले आएर हिंसा गरेको मनपर्छ? त्यसो भए अरूलाई पनि आफूलाई कसैले आएर ठगेको रुचि लाग्छ? लाग्दैन भने अरूलाई पनि हो त्यही हो, आफूले आफूलाई उदाहरण राखेर त्यसरी विचार गर्न सक्नु। अहिले यहाँ यिनी गोघातक उपासकले चाहिँ के गरे त भन्दाखेरि चाहिँ तिनको जिउरो झरो कि झरेन? झर्दा बित्तिकै गोघातक उपासक चाहिँ एकैचोटि गाई जस्तो कराउन थाले तिनी। हेर्नुहोस् है, दिट्ठ धम्म वेदनीय कर्मले फल दिएको नि, उसको प्रथम जवान चित्तले यही भवमा नै फल दिन थाल्यो कि थालेन? अनि त्यसरी दिँदाखेरि उनी गाई जस्तो कराएर यता र उता यता र उता छटपटाउन थाले पुरा। हेर्नुहोस् है, त्यसरी छटपटाएको छटपटाइ छटपटाएको छटपटाइ गरेर अन्तिममा उपासकको देह अन्त भएर गयो कि गएन? देह अन्त भएर गइसकेपछि उपासक कहाँ पुगे त भन्नुहुन्छ भने अवीचि नर्कमा गएर झरेछन्। हेर्नुहोस्, 5 वर्षसम्म लगातार गरेर आएको पानाति पाताको फल मिल्यो कि मिलेन? अब जान पर्यो कि परेन? जान पर्दाखेरि तिनी चाहिँ कहाँ पुगे त भन्दाखेरि अवीचि नर्क। अवीचि नर्कमा पुगे कि पुगेनन्? किन यसरी अवीचि नर्क पुगेका भन्दा अकुशलको फल। यही भवमा पनि तिनको जिउरो झरो कि झरेन? कराएर दुःख तरिकाले मर्न पर्यो कि परेन? मरिसकेपछि द्वितीय भवमा पनि कहाँ पुगे त भन्दा अवीचि नर्क। अब कहिले मुक्त हुने हो भन्ने कुरा थाहा छैन। थाहा छ त उपासक उपासिका? अहिले यसरी शासनसित भेट भएको समय तपाईँ हामी पनि पहिला त्यस्तै अकुशल गरेर आइएछ कि थाहा त छैन। कहिले पो फल दिन्छ अब थाहा। अहिले मान्छेको जन्म पाएको त्यो कुशलले फल दिइरहेको छ नि, अकुशलले फल दिएका दिन त फेरि पुर्लुङ पार्छ कि पार्दैन? पुर्लुङ्गै पार्दो भने के गर्ने त अकुशलले, हो कि होइन? हो त्यो कारणले गर्दा अहिले चाहिँ यसरी आफूले चाहिँ हेर्नुहोस् त, मानवको जीवन पनि पाइएको छ, शासनसित पनि भेट भएको छ कि छैन? यसरी शासनसित भेट भएको समयमा राम्रो प्रकारले तपाईँ हामीले आचरण गर्ने हो भने संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ कि सकिँदैन? सकिन्छ अरे। सकिन्न त? सक्नको लागि कोसिस गर्नुपर्छ कि पर्दैन? पर्छ।